अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। तेल र ग्यासमा फेरि भाउ बढेपछि उपभोक्ता थप मारमा, सहुलियत दिनुपर्ने सरकार भने मौन। आन्दोलनरत चिकित्सक आजदेखि काममा फर्कदै। रामेछाप जिल्लामा पछिल्लो समयमा सीसी क्यामेराको निगरानी प्रभावकारी बन्दै। ओखलढुङ्गाको जिल्ला समन्वय समितिका प्रमुख दिल्ली खनालको निधन। चीनको एउटा गुफामा 40वटा विशाल पाण्डाको अवशेष भेटिएको अनुसन्धानकर्ताहरूको दावी। र एसियाड अन्तर्गत क्रिकेटमा नेपालद्वारा मालदिप सामु 213 रनको चुनौती। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
कसैले भनेकै भरमा वा ललाई फकाई विदेश पठाइदिन्छु भन्ने दिन गए अब।
वैदेशिक रोजगार विभागको वेबसाइट www.dofe.gov.np मा गएर वैदेशिक रोजगारीको खोजी भन्ने बटन खोजेर क्लिक गरेपछि देश अनुसारको कामको माग हेर्न सकिन्छ।
अनि आफू जान लागेको देश छानेर सर्च बटनमा क्लिक गरेपछि रोजगारदाता, पद, तलब, अन्तर्वार्ताको मिति, पठाउन स्वीकृति पाएको म्यान पावर, जान लाग्ने लागत लगायतको सम्पूर्ण विवरण थाहा पाउन सकिन्छ।
वेबसाइटमा यी बाहेक अरू पनि धेरै काम लाग्दा सामग्री छन्। अनलाइन श्रम स्वीकृति, जाने देशको दूतावासको नम्बर, सरकारले अनुमति दिएको मेन पावर कम्पनी, आधिकारिक स्वास्थ्य संस्था, बीमा कम्पनी, अभिमुखीकरण गर्ने संस्था सबैको जानकारी वेबसाइटमा छ।
www.dofe.gov.np मा विदेश जानु पूर्व गर्ने र गएपछि अप्ठ्यारो पर्दा गर्नुपर्ने, बुझ्नुपर्ने सबै जानकारी पाइन्छ।
सार्वजनिक हितका लागि सुरक्षित आप्रवासन सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार विकास सहयोग एसडीसी को संयुक्त पहलमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 स्थानीय सरकारको नेतृत्व तथा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। चाडपर्वको बेला सहुलियत पाउनु पर्नेमा नागरिक थप महँगीको मारमा परेका छन्। गैरातीदेखि लागू हुने गरी खाना पकाउने ग्यास, पेट्रोल, मट्टीतेल र हवाई इन्धनको भाउ बढेको छ। ग्यास प्रति सिलिन्डर 2110 रुपियाँ पुगेको छ। यस्तै पेट्रोल लिटरमा 2 रुपियाँ, डिजेल र मट्टीतेलमा 6 रुपियाँ तथा हवाई इन्धनमा प्रति लिटर 8 रुपियाँ बढेको छ। बढेको मूल्य अनुसार अब काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा पेट्रोलको भाउ 185 रुपियाँ तथा डिजेल र मट्टीतेलको 179 रुपियाँ पर्नेछ। अरू ठाउँमा भाउ फरक फरक छ। खाना पकाउने ग्यासको भाउ भने देशभरि नै प्रति सिलिन्डर 2110 रुपियाँ पर्नेछ। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेकाले स्वचालित प्रणाली अनुसार नेपालमा पनि भाउ बढेको जनाएको छ। ग्यास र पेट्रोलियम पदार्थमा भाउ बढ्नु पहिला नै अरू दैनिक उपभोग्य वस्तुहरूको मूल्य आकाशिएको छ। डिजेल र पेट्रोलको भाउ थप बढेपछि यात्रा र ढुवानी खर्च पनि बढ्ने भएकाले उपभोक्ता अझै मारमा पर्नेछन्। महँगीले बिहान बेलुका छाक टार्ने मुस्किल हुन थालेको छ।
महँगी यसरी बढिरहँदा पनि सरकार भने मौन छ। बजारमा भइरहेको कालोबजारी र कृत्रिम अभाव हटाउन सरकारले प्रयास नै गरेको छैन। मूल्यवृद्धिको चर्को आलोचना भइरहे पनि नियन्त्रणमा चासो दिएको छैन। दैनिक बजार अनुगमन भइरहेको भनिए पनि त्यो प्रभावकारी देखिएको छैन। बजार अनुगमनले मूल्यवृद्धिलाई नियन्त्रण गर्न नसकेको उपभोक्ताहरूले गुनासो गरेका छन्। दशैं, तिहार, छठ जस्ता मुख्य चाडपर्व नजिकैसँगै बजारमा अस्वाभाविक रूपमा मूल्यवृद्धि भइरहेको छ। मूल्यवृद्धि नियन्त्रणमा लिन सरकारमाथि दबाब बढ्दो छ। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्दैछ। आजको बैठकमा यसअघि संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयक 2080 पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। विद्यालय शिक्षा विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुवालबाट प्राप्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गरिनेछ। सभामुख देवराज घिमिरेले राष्ट्रपतिको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने र उहाँले नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउनु हुने सम्भावित कार्यसूची पनि आजको बैठकमा छ। तर सुन तस्करी प्रकरणको अनुसन्धानको लागि उच्चस्तरीय आयोग नबनाएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आजको बैठकमा प्रश्न उठाउने तयारी गरेको छ। असोज 5 पछि आयोग गठनको सहमति कार्यान्वयन नभएको भन्दै एमाले असन्तुष्टि जनाउँदै आएको छ। आयोगको क्षेत्राधिकारको बारेमा सरकारमा रहेका र नरहेका दलहरू मतभेद छ। सुरक्षा र सेवा सुविधाको माग गर्दै आन्दोलनरत चिकित्सक आजदेखि काममा फर्किएका छन्। गैराती सरकारसँग 6 बुँदे सहमति भएपछि उनीहरूले आन्दोलनको कार्यक्रम फिर्ता लिएका छन्। हिजो उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको उपस्थितिमा सरकार र चिकित्सकबीच 6 बुँदे सहमति भएको छ। चिकित्सक तथा स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थामा आक्रमण तथा कुटपिट गर्नेलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन 2079 बमोजिम कारवाही चलाउने सहमति भएको छ। पोखराको मणिपाल, माडी चितवन, हेटौँडा, कञ्चनपुर, बेलौरी, लमजुङ, पाटन लगायतका अस्पतालहरूमा भएका घटनाका दोषीहरूलाई तत्काल पक्राउ गरेर कारवाही गर्नुपर्ने र चिकित्सक सुरक्षाको निश्चितता गर्नुपर्ने लगायतको माग सङ्घर्ष समितिले राखेको थियो। चिकित्सक तथा स्वास्थ्यकर्मी कुटपिट गर्ने व्यक्तिलाई 3 वर्षभन्दा बढी सजाय हुनुपर्नेमा सहमति भएको छ। एमालेको कर्णाली प्रदेश नेतृत्वका लागि आज बिहान 9 बजे मतदान सुरु हुने भएको बताइएको छ। आकांक्षी धेरै भएकाले सर्वसम्मत प्रयास असफल भएपछि हिजो दिउँसो 4 बजे नामावली सार्वजनिक भएकाले आज मतदान हुने एमाले प्रदेश निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। कर्णाली प्रदेशको अध्यक्षमा राजबहादुर शाही, मिनबहादुर शाही, गुलाबजङ शाह, प्रेमबहादुर सिंह र प्रकाश रोकायाले उम्मेदवारी दिनुभएको थियो। राजबहादुर र प्रेमबहादुरले उम्मेदवारी झिकेको कारण शाही, शाह र रोकाया बीच प्रतिस्पर्धा हुने भएको छ। यसैबीच नेकपा एमाले कोशी प्रदेशको उपाध्यक्षमा टीकाराम चेम्जोङ सर्वसम्मत हुनुभएको छ। उपाध्यक्षमा चेम्जोङ एकल उम्मेदवारी परेका कारण उहाँ सर्वसम्मत उपाध्यक्ष बन्ने अवस्था आएको छ। अध्यक्षमा विनोद ढकाल र घनश्याम खतिवड़ाको उम्मेदवारी परेको छ। अध्यक्षसहित 4 पदाधिकारीका लागि आज त्यहाँ निर्वाचन हुँदैछ। आफ्नो क्षेत्रको मौसमको अवस्था बुझेर मात्रै धानबाली भित्र्याउन मौसमविदहरूले सुझाव दिएका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालबाट मनसुन बाहिरिने औसत मिति असोज 15 गते हो। तर यसपटक भने मनसुन औसत मितिभन्दा केही दिन ढिलो बाहिरिने सम्भावना छ। पछिल्लो समय मनसुन प्रवेश हुने र बाहिरिने मिति घटबढ भइरहेको छ। त्यसैले पनि मौसमको अवस्था बुझेर मात्रै कृषि कर्म गर्न मौसमविदहरूले सुझाव दिएका छन्। मौसम पूर्वानुमान महाशाखाले अस्ति सूचना निकालेर यसपटकको मनसुन केही ढिलो बाहिरिने भएकाले सतर्कता अपनाउन भनेको छ। मनसुन ढिला बाहिरिनु भनेको पानी पर्ने बलियो सम्भावना अझै रहन्छ भन्नु रहेको वरिष्ठ मौसमविद प्रतिभा मानन्धरले बताउनु भएको छ। अघिल्लो वर्ष मनसुन नेपालबाट अक्टोबर 11 अर्थात् औसतभन्दा 9 दिन ढिलो बाहिरिएको थियो। 2 वर्ष अघि बेमौसमी वर्षाको कारण किसानको धान बालीमा 7 अर्ब 22 करोड रुपियाँ बराबरको क्षति भएको थियो। अहिले पनि किसानले बाली भित्र्याउने बेला भएकाले आफ्नो क्षेत्रको मौसमको अवस्था बुझ्ने, पानी परिहाले पानी तर्काउन मिल्ने गरी ठाउँको व्यवस्थापन गर्नुपर्ने कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख प्रकाश कुमार सञ्जेलले बताउनु भएको छ। मौसमबारे सूचना लिन मौसम पूर्वानुमान महाशाखाको वेबसाइट वा हाम्रो कृषि मोबाइल एप, कृषि पूर्व सूचना प्रणाली अन्तर्गत टोल फ्री नम्बर 166001, 177779, अडियो नोटिस, कृषि इन्फो एसएमएस वा कृषि सूचना तथा प्रशिक्षण केन्द्रको टोल फ्री नम्बर 1660 01 95000 मा सम्पर्क गर्न सकिनेछ। रामेछाप जिल्लामा पछिल्लो समयमा सीसी क्यामेराको निगरानी प्रभावकारी बन्दै गएको छ। जिल्लाभित्र हुने आपराधिक गतिविधि र चोरी निकासी रोक्नका लागि सीसी क्यामेरा सहयोगी बन्न थालेको छ। सीसी क्यामेराको सहयोगमा जिल्ला प्रहरी कार्यालय रामेछापले खसी चोरीमा संलग्नदेखि मोटरसाइकल चोरीमा संलग्न व्यक्तिहरूको पनि पहिचान गरेर पक्राउ गर्न सफल भएको छ। प्रहरीले रामेछाप जिल्लाभित्र जनशक्तिसँगै प्रविधिको प्रयोगलाई बढाउन लागेको छ। स्थानीय तहको सहयोगमा प्रहरीले सदरमुकाम मन्थलीसहित जिल्लाका विभिन्न सीमानाकाहरूमा गरी करिब 72वटा भन्दा बढी सीसी क्यामेरा जडान मार्फत निगरानी गर्दै आएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका डीएसपी होमबहादुर पराजुलीले जनशक्तिसँगै प्रविधिको प्रयोग मार्फत जिल्लाभित्र हुने आपराधिक क्रियाकलापहरूको निगरानी गर्दै आएको बताउनु भएको छ। प्रहरीले बजार क्षेत्रसहित अन्य सडकमा तीव्र गतिमा सवारी सञ्चालन गर्ने चालकहरूलाई समेत सीसी क्यामेराको फुटेजको आधारमा कारवाही समेत गर्दै आएको छ। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले डिजिटल गुनासो पेटिका सञ्चालनमा ल्याएको छ। प्रहरी कार्यालयले डिजिटल प्रविधिको उच्चतम प्रयोग गर्ने उद्देश्य सहित शुक्रबारबाट कार्यालयमा क्यूआर कोड प्रविधिमा आधारित नागरिक गुनासो व्यवस्थापनलाई सहजीकरणको लागि डिजिटल गुनासो पेटिका सञ्चालनमा ल्याएको छ। कोशी प्रदेश प्रहरी कार्यालयको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत कार्यालयले यस्तो प्रविधि कार्यालयमा स्थापना गरेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रमुख प्रहरी नायब उपरीक्षक दीपक केसीले जानकारी दिनुभएको छ। डिजिटल कम्प्लेन बक्स अर्थात् डिजिटल गुनासो पेटिका जडान भएपछि नागरिकको गुनासोलाई सहज, सुरक्षित र गोप्य रूपमा प्राप्त गरी व्यवस्थापनलाई प्रभावकारी बनाउन मद्दत पुग्ने विश्वास लिएको जिल्ला प्रहरी प्रमुख केसीले बताउनु भएको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा हुने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446, विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। जिल्ला समन्वय समिति ओखलढुङ्गाका प्रमुख दिल्ली खनालको 73 वर्षको उमेरमा निधन भएको छ। प्यान्क्रियाजको क्यान्सरबाट पीडित सभापति खनालको उपचारको क्रममा गैराती टिचिङ अस्पतालमा ज्यान गएको छ। लामो समयदेखि शारीरिक रूपमा अस्वस्थ देखिएका सभापति खनालको टिचिङ अस्पतालमा उपचार क्रममा प्यान्क्रियाजको क्यान्सर भएको पुष्टि भएको थियो। क्यान्सर पीडित रहेका खनालको निरन्तर उपचारको क्रममा नै गैराती निधन भएको खनालका भतिज बालकुमार खनालले जानकारी दिनुभएको छ। 2028 सालबाट नेपाली कांग्रेसको भातृ संगठन नेविसंघबाट राजनीति सुरुवात गरेका खनाल नेपाली कांग्रेस ओखलढुङ्गाको दुई कार्यकाल कोषाध्यक्ष बनेका थिए। त्यसपछि जिल्ला पार्टीको सभापति हुँदै खनाल पार्टीको महाधिवेशन प्रतिनिधि तथा महासमिति सदस्य समेत बनेका थिए। पार्टी राजनीतिमा आफ्नो छविलाई कहिले धमिलो हुन नदिई इमान्दार पार्टी नेता तथा कार्यकर्ताको रूपमा खनाल अस्थाएका छन्।
सर्लाही सदरमुकाम मलङ्गवामा दुई युवतीलाई सामूहिक रूपमा बलात्कृत गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। एक आरोपित फरार छन्। बलात्कार आरोपमा धनुषा जिल्ला शहीद नगरपालिका 4 मौरिया टोलका अंकित कुमार यादव र पर्सा जिल्ला पटेवा सुगौलीका सुजित चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गत भदौ 31 गते राति उनीहरूले बलात्कार गरेको भन्दै मलङ्गवा नगरपालिका 2 स्थित एक कलेजमा अध्ययनरत दुई युवतीहरूले यही असोज 9 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका थिए। आरोपित र पीडित मलङ्गवा 2 को एउटै घरमा भाडामा बसेर पढ्दै आएका थिए। फार्मेसी दोस्रो वर्ष पास भएको उपलक्ष्यमा धनुषा जिल्ला शहीद नगरपालिका 4 मौर्य टोलका अंकित कुमारले भोज खाना बोलाएर सामूहिक बलात्कार गरेको उजुरीमा उल्लेख गरिएको छ। सर्लाही घर भएका फरार रहेका एकजनाको खोजी भइरहेको सर्लाही प्रहरीले जानकारी दिएको छ। डडेलधुरामा माछा मार्ने क्रममा करेन्ट लागेर एकजना युवकको ज्यान गएको छ। डडेलधुराको आलिताल गाउँपालिका 7 राउजाली बस्ने 2 वर्षका राजेश विष्टको स्थानीय सुनखोलामा, माफ गर्नुहोला, यसलाई फेरि सुन्नुहोला। त्यहाँको आलिताल गाउँपालिकाका राजेश विष्टको स्थानीय सुनखोलामा माछा मार्ने क्रममा ज्यान गएको छ। इलाका प्रहरी कार्यालय जोगुबुडाका प्रहरी निरीक्षक गगन विष्ट भाटका अनुसार मुख्य लाइनबाट तार तानेर नजिकैको सुनखोलामा करेन्ट लगाएर माछा मार्ने क्रममा विष्टलाई करेन्ट लागेको थियो। हिजो बेलुका करिब 6 बजेतिर करेन्ट लागेर विष्ट बेहोस भएपछि उपचारको लागि अस्पताल लगिएको थियो। उनको ज्यान गएको त्यहाँको प्रहरीले जनाएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। चीनको एउटा गुफामा 40वटा विशाल पाण्डाको अवशेष भेटिएको छ। कुइझौमा रहेको एसियाको सबैभन्दा लामो गुफा स्वाङहेमा सन् 2003 देखि हालसम्म 40वटा विशाल पाण्डाको अवशेष भेटिएको छ। अध्ययनका अनुसार पाण्डाको अवशेष मध्ये सबैभन्दा जेठो कम्तीमा 1 वर्ष अघिको र कान्छो केही समय अघि मात्रै बाँचेको देखिएको छ। सहायक अनुसन्धानकर्ता वाङ ट्युचौले गुफाको माथिल्लो भाग नजिकै सुरुङमा अनुसन्धान गरिरहेको बताउनु भएको छ। यस अध्ययनले पाण्डाको विकासमा सहयोग पुग्ने बताइएको छ। र अन्त्यमा खेल समाचार। नेपाल विद्यार्थी संघ नेविसंघ रामेछापले प्रथम नेविसंघ कप 2080 खुल्ला पुरुष भलिबल प्रतियोगिता आयोजना गर्ने भएको छ। विजया दशमी तथा शुभ दीपावली एवं छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान सहित बागमती प्रदेशका 13 जिल्लाहरूले भाग लिन पाउने गरी प्रतियोगिता आयोजना गरिएको नेविसंघ रामेछापले जानकारी दिएको छ। यही असोज 26 गते शुक्रबारदेखि सुरु हुने प्रतियोगिता 28 गते आइतबारसम्म चल्नेछ। खेलमा प्रथम हुने टिमले नगद 2 लाख सहित सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै दोस्रो हुने टिमले नगद 1,50,000 सहित सिल्ड मेडल र प्रमाणपत्र, तेस्रो हुनेले नगद 1 लाख सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जानकारी दिएको छ। खेल मन्थली स्थित जिल्ला समन्वय समिति पछाडिको खेल मैदानमा हुनेछ। नजिकिँदो बडा दशैंलाई लक्षित गरी आयोजना गरिएको खेलमा सान्त्वना हुने टिमले नगद 50,000 सहित सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। र नेपालले 19औं एसियाली खेलकुद अन्तर्गत क्रिकेट प्रतियोगितामा मालदिप्सलाई 213 रनको चुनौती दिएको छ। चीनको हन्झाउमा टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 212 रन बनाएको छ। मालदिप्सले जवाफी ब्याटिङ सुरु गरेको छ। मालदिप्सको पहिलो विकेट खसेको छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। तेल र ग्यासमा फेरि भाउ बढेपछि उपभोक्ता थप मारमा, सहुलियत दिनुपर्ने सरकार भने मौन, आन्दोलन र चिकित्सक आजदेखि काममा फर्कँदै। रामेछाप जिल्लामा पछिल्लो समयमा सीसी क्यामेराको निगरानी प्रभावकारी बन्दै, ओखलढुङ्गाका जिल्ला समन्वय समिति प्रमुख दिल्ली खनालको निधन। चीनको एउटा गुफामा 40वटा विशाल पाण्डाको अवशेष भेटिएको अनुसन्धानकर्ताहरूको दावी र एसियाड अन्तर्गत क्रिकेटमा नेपालद्वारा मालदिप सामु 213 रनको चुनौती। अवस्था इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइल एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।